आजको हामी यस भिडियोमा सम्पूर्ण निबन्ध सोध्ने प्रश्नहरू हल गर्छौँ है। यो भिडियो पछाडि तपाईलाई कुनै पनि भिडियो हेर्नु पर्दैन। यदि यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुलाई जहाँबाट जुनै पनि दिए पनि तपाईहरु निबन्ध लेख्न चाहिँ दक्ष हुनुहुन्छ है। हो, त्यही भएर यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र भिडियो मन पर्यो भने लाइक सेयर गर्न नबिर्सिनु र सब्स्क्राइब गरेर हामीसँग जोड्न त नबिर्सिनु होला भन्दै भिडियो सुरु गरौँ है। ल, अब पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्नमा छ वातावरण संरक्षण। अब वातावरण संरक्षण भनेको के हो त भन्दाखेरि इन्भाइरोमेन्टलाई पोल्युटेड हुन नदिने हो, यही कुराहरूलाई लेख्नुपर्ने हो। ल सुरु गरौँ है त। वातावरण संरक्षण भन्नाले हाम्रो वरिपरि प्राकृतिक तथा सामाजिक वातावरणलाई स्वच्छ र सुरक्षित र सन्तुलित राख्ने कार्य बुझिन्छ। वातावरणमा हावा, पानी, माटो, वनस्पति, जनावर तथा मानव समाज सबै पर्दछ। यी सबै तत्त्वबीच सन्तुलन कायम राख्दा मात्र जीवन सहज र स्वच्छ बन्छ। यसैले वातावरण संरक्षण आजको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता बनेको छ। वर्तमान समयमा तीव्र सहरीकरण, उद्योग धन्दा, वन विनाश, सवारी साधनको अत्याधिक प्रयोग तथा फोहोरको अव्यवस्थित व्यवस्थापनले वातावरण प्रदूषण बढ्दै गएको छ। हो नि त, किन भन्दाखेरि अति नै के अरे धुवाँ धुलो हो योहरू बढिरहेको छ। यसले जलवायु परिवर्तन, अनियमित वर्षा, तापक्रम वृद्धि अनि त्यस पछाडि प्राकृतिक विपत्ति तथा विभिन्न रोगहरू निम्ताएको छ। मानिसको लापरवाहीले प्रकृतिमा गम्भीर असर पारेको छ। अब हाम्रो भनेको असार साउनमा पानी पर्नुपर्ने पर्दैन त्यतिखेर, अनि पानी पर्ने समय लम्किएर भदौ, असोज, जाडो महिनामा कहिलेकाहीँ त पानी परिदिन्छ। हो, यो सम्पूर्ण कारण हुनुमा भनेको यो वातावरण प्रदूषण भएर हो। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सम्पूर्ण यो धुवा धुलोहरूलाई कम गर्ने, अनि त्यस पछाडि यो कार्बन डाइअक्साइड जुन डिजेल पेट्रोलबाट निक्लिन्छ यसलाई न्यूनीकरण गर्ने, यसको अल्टरनेटिभमा जाने र इभी गाडीहरू जस्ताको प्रयोग गर्ने हो, अनि फोहोर व्यवस्थापन गर्ने जस्ता कुराहरूले हामी वातावरण संरक्षण गर्न सकिन्छ। अनि त्यस पछाडि वातावरण संरक्षणको लागि वृक्षारोपण गर्नुपर्छ, प्लास्टिकको प्रयोग घटाउनुपर्छ, फोहोरलाई उचित व्यवस्थापन गर्नुपर्छ तथा पानी र हावा प्रदूषित हुनबाट जोगाउनुपर्छ। उद्योग तथा कल कारखानाले पनि वातावरण मैत्री प्रविधि अपनाउनु आवश्यक छ। विद्यालय स्तरदेखि नै वातावरणीय शिक्षा दिनु जरुरी छ ताकि नयाँ पुस्तामा सचेतना बढोस्। सरकार, समाज र प्रत्येक नागरिकको संयुक्त प्रयासबाट मात्र वातावरण संरक्षण सम्भव हुन्छ। वातावरण जोगाउनु भनेको मानव जीवनको भविष्य सुनिश्चित गर्नु हो। यदि आज हामी सचेत भएनौँ भने भोलिको पुस्ताले ठुलो सङ्कट भोग्नु पर्नेछ। कोरोना भाइरस जस्ता भाइरसहरू आउने गर्छन्, यस्तो व्यवस्थापन गर्न सकिएन भने। यसै वातावरण संरक्षण हाम्रो कर्तव्य मात्र होइन, जीवन बचाउने आधार पनि हो भनेर लेख्नुभयो भने एकदम राम्रो हुन्छ है। अब हामी हेरौँ, के हेरौँ भन्दाखेरि म र मेरो जन्मभूमि। म र मेरो जन्मभूमिमा चाहिँ के कस्ता कुराहरू समेटेर लेख्नुपर्छ भन्दाखेरि चाहिँ जन्मभूमि भनेको मानिसले जन्म लिने स्थान मात्र होइन, उसको पहिचान, भावना र अस्तित्वसँग गहिरो रूपमा जोडिएको पवित्र भूमि हो। मानिस जहाँ जन्मन्छ, हुर्कन्छ र जीवनको पहिलो अनुभव प्राप्त गर्छ, त्यही भूमि उसको लागि सबैभन्दा प्रिय हुन्छ। मेरो लागि पनि मेरो जन्मभूमि अत्यन्त सम्माननीय र प्यारो छ। म नेपालको सुन्दर प्राकृतिक वातावरणमा जन्मिएको एक नागरिक हुँ। नेपाल हिमाल, पहाड, तराई, नदी, वन जङ्गल र विविध संस्कृतिले भरिएको देश हो। यहाँको प्राकृतिक सौन्दर्य, धार्मिक सहिष्णुता, सांस्कृतिक विविधता र आपसी सद्भावले मेरो जन्मभूमिलाई अझ विशेष बनाएको छ। मेरो गाउँठाउँ शान्त वातावरण, हरियाली, आफ्नोपन र सरल जीवनशैलीले मलाई सधैँ आकर्षित गर्छ। जन्मभूमिले मलाई भाषा, संस्कार, परम्परा र जीवनका मूल्यहरू सिकाएको छ।
यही मूल्यमा मैले शिक्षा, माया, सङ्घर्ष र जिम्मेवारीको अर्थ बुझेँ। मेरो परिवार, समाज र विद्यालयले मलाई असल नागरिक बन्न प्रेरित दिएको छ। त्यसैले म आफ्नो जन्मभूमिप्रति सधैँ कृतज्ञ छु। हामीले आफ्नो जन्मभूमिको विकास र संरक्षणमा योगदान दिनुपर्छ। देश प्रेम केवल शब्दमा मात्र होइन, कर्तव्यमा देखाउनुपर्छ। स्वच्छता, शिक्षा, समाज, सामाजिक सेवा र राष्ट्रिय एकतामा योगदान गर्नु नै साँचो देशभक्ति हो। अन्त्यमा जन्मभूमि आमा जस्तै पवित्र हुन्छ। जसरी आमालाई सम्मान गरिन्छ, त्यसरी नै जन्मभूमिलाई पनि माया र सम्मान गर्नुपर्छ। मेरो जन्मभूमि मेरो गौरव हो र यसको प्रगति नै मेरो साँचो खुसी हो भनेर लेखिदियो भने एकदम उत्कृष्ट एन्सर हुन्छ है। अब अर्को प्रश्न हेरौँ, शिक्षा र रोजगारी। शिक्षा र रोजगारी एक अर्कासँग गहिरो सम्बन्ध राख्ने विषय हुन्। शिक्षा मानिसको ज्ञान, सिप, क्षमता र व्यक्तित्व विकास गर्ने आधार हो भने रोजगारी जीवन उपयोगी मुख्य माध्यम हो। शिक्षा बिना हाम्रो रोजगारी पाउन कठिन हुन्छ र रोजगारी बिना शिक्षाको पूर्ण उपयोग हुन सक्दैन। यसैले शिक्षा र रोजगारीलाई एउटै सिक्काका दुई पाटा मानिन्छ। शिक्षाले मानिसलाई सही गलत छुट्याउने क्षमता दिन्छ। यसले व्यक्तिलाई आत्मनिर्भर, अनुशासित र जिम्मेवार बनाउँछ। आधुनिक समाजमा दक्ष र योग्य जनशक्ति बिना विकास सम्भव छैन। विद्यालय तथा उच्च शिक्षाबाट प्राप्त ज्ञानले व्यक्तिलाई विभिन्न पेसा र क्षेत्रमा काम गर्न सक्षम बनाउँछ। शिक्षक, ड्राइभर, इन्जिनियर, कर्मचारी, व्यवसायी आदि सबै क्षेत्रमा शिक्षाको आवश्यक पर्छ। अनि रोजगारीले व्यक्तिको आर्थिक अवस्था सुधार्छ र समाजमा सम्मानजनक जीवन बिताउन सहयोग गर्छ। बेरोजगारी बढ्दा गरिबी, निराशा र सामाजिक समस्या पनि बढ्दछ। यसैले शिक्षालाई केवल प्रमाणपत्रमा सीमित नराखी सिपमूलक र व्यवहारिक बनाउन आवश्यक छ। प्राविधिक शिक्षा, व्यावसायिक तालिम र स्वरोजगारमुखी योजनाले रोजगारीका अवसर बढाउन सक्छ। नेपाल जस्तो विकासोन्मुख देशलाई शिक्षित बेरोजगारी ठूलो चुनौती बनेको छ। यसको मुख्य कारण शिक्षा र बेरोजगारीको आवश्यकताबीचको असन्तुलन हो। सरकारले गुणस्तरीय शिक्षा र पर्याप्त रोजगारी सिर्जना गर्न विशेष ध्यान दिनुपर्छ। अन्त्यमा शिक्षा र बेरोजगारी राष्ट्रिय विकासको मुख्य आधार हुन्। शिक्षित र रोजगारयुक्त समाज मात्र समृद्ध र सभ्य समाज बन्न सक्छ। यसैले हरेक नागरिकले शिक्षा प्राप्त गरी आत्मनिर्भर बन्न प्रयास गर्नुपर्छ भनेर लेखिदिने है। अब त्यस पछाडि अर्को प्रश्नमा जाउँ, सुशासनको महत्त्व। सुशासनको महत्त्वमा के लेखिदिने भन्दाखेरि सुशासन भन्नाले राज्य वा व्यवस्थाले पारदर्शिता, उत्तरदायित्व, कानुनको सम्मान र जनसहभागितालाई आधार बनाएर गरिने एक प्रभावकारी शासन व्यवस्थालाई बुझिन्छ। सरल भाषामा भन्नुपर्दा जनताको हितमा निष्पक्ष, इमान्दार र जिम्मेवार ढङ्गले गरिने शासन नै सुशासन हो। आधुनिक लोकतान्त्रिक प्रणालीमा सुशासनको अत्यन्त महत्त्वपूर्ण आधार मानिन्छ। सुशासनको प्रमुख महत्त्व पारदर्शिता आधारित हुन्छ। जब सरकार र संस्था पारदर्शी हुन्छ, तब भ्रष्टाचार कम हुन्छ र जनतामा विश्वास बढ्छ। यसले राज्यका सबै कामकाज स्पष्ट र जवाफदेही बनाउँछ। कानुन सम्मान प्रयोग सुशासन अर्को महत्त्वपूर्ण पक्ष हो, जसले सबै नागरिकलाई सम्मान, अधिकार र अवसर प्रदान गर्छ। सुशासनले विकास प्रक्रियालाई तीव्र बनाउँछ, योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् र स्रोत साधनको दुरुपयोग हुँदैन।
यसले शिक्षा, स्वास्थ्य, यातायात र अन्य सार्वजनिक सेवाहरूको गुणस्तरीय सुधार हुन्छ। परिणामस्वरूप जनताको जीवनस्तर माथि उठ्छ भनेर लेख्ने। अनि त्यस पछाडि त्यसै गरी सुशासनले सामाजिक न्याय र सम्मान कायम गर्न मद्दत गर्छ। कमजोर तथा पिछडिएको वर्गहरूले पनि समान अवसर पाउँछन्। यसले समाजमा शान्ति, स्थिरता र एकता कायम राख्न सहयोग गर्छ। अन्त्यमा सुशासन कुनै पनि राष्ट्रको समृद्धिको विकासको आधार हो। सुशासन बिना लोकतन्त्र कमजोर हुन्छ र जनताको विश्वास घट्छ। त्यसैले सरकार, कर्मचारी र नागरिक सबै इमान्दारी, जिम्मेवारी र पारदर्शिताका साथ काम गर्नु आवश्यक छ। यही नै सुशासनको वास्तविक महत्त्व हो भनेर लेख्ने। अब त्यस पछाडि जाउँ म र मेरो देश। म र मेरो देश बिचको सम्बन्ध अत्यन्त गहिरो, भावनात्मक र अविच्छिन्न हुन्छ। देश केवल भौगोलिक सीमाभित्रको भूमि मात्र होइन, यो हाम्रो पहिचान, सांस्कृतिक, ऐतिहासिक र अस्तित्वसँग जोडिएको पवित्र आस्था हो। म नेपाली नागरिक भएको नाताले मेरो देश नेपालप्रति गौरव, सम्मान र जिम्मेवारीको भावना राख्छु। नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक गौरवले भरिएको देश हो। यहाँ हिमाल, पहाड, तराई अनुपम संयोजन छ। विविध जाति, भाषा, धर्म, परम्पराले नेपालको सामाजिक संरचना झन समृद्ध बनाएको छ। यस्ता विशेषताले मेरो देशलाई विश्वमा अनौठो र विशिष्ट बनाएको छ। एक नागरिकको रूपमा मेरो कर्तव्य देशको विकास र समृद्धिमा योगदान गर्नु हो र म शिक्षा प्राप्त गरी सक्षम, इमान्दार, जिम्मेवार नागरिक बन्न चाहन्छु। देशले कानुन पालना, सामाजिक सद्भाव कायम राख्नु, भ्रष्टाचार विरोध गर्नु र राष्ट्रिय एकता मजबुत बनाउनु मेरो दायित्व हो। सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास राख्दै म आफ्नो भूमिकालाई महत्त्वपूर्ण ठान्छु भनेर लेख्ने। अनि देशले मलाई भाषा, संस्कृति, पहिचान र जीवनका मूल्य दिएको छ। यसैले देशप्रति कृतज्ञ रहनु मेरो नैतिक कर्तव्य हो। यदि प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेमा स्वतः समृद्ध बन्न सक्छ। अन्त्यमा म र मेरो देश बिचको सम्बन्ध केवल भावनात्मक मात्र होइन, जिम्मेवारीपूर्वक पनि हो। देशको सम्मान गर्नु, यसको विकास सहभागी हुनु र यसको हितको काममा काम गर्नु नै साँचो देशभक्त हो। म मेरो देश मेरो गौरव हो र यसको उन्नति नै मेरो जीवनको उद्देश्य हो भनेर लेख्ने। अब विद्यार्थी र राजनीति। विद्यार्थी र राजनीति। विद्यार्थी र राजनीतिक भन्ने विषय आधुनिक समाजमा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। विद्यार्थी भनेको देशको भविष्य हुन् वा कर्णधार पनि हुन्, जसले समाज र राष्ट्र सही दिशामा लैजान सक्छ। राजनीतिक भनेको राज्य सञ्चालन, नीति निर्णय र जनताको हितमा काम गर्ने व्यवस्था हो। यी दुई बीच सन्तुलन सम्बन्ध भए मात्र देशको विकास सम्भव हुन्छ। विद्यार्थी जीवन अध्ययन, अनुशासन र चरित्र निर्माणको समय हो। यस समयमा विद्यार्थीले ज्ञान, सिप र नैतिक मूल्य विकास गर्नुपर्छ। यदि विद्यार्थी गलत दिशामा गएमा, अराजक वा हिंसात्मक राजनीतिक संलग्न भए भने उनीहरू शैक्षिक लक्ष्य प्रभावित हुन्छ। यसैले विद्यार्थीहरूले आफ्नो मुख्य उद्देश्य शिक्षा प्राप्त गर्नु नै हो भन्ने कुरा बुझ्नु आवश्यक छ। तर यसको अर्थ विद्यार्थी राजनीतिक पूर्ण रूपमा निषेध हुनुपर्छ भन्ने होइन। स्वस्थ र संरचनात्मक राजनीतिक चेतना विद्यार्थीमा हुनु आवश्यक हुन्छ। यसले उनीहरूलाई समाजमा समस्या बुझ्न, अधिकार र कर्तव्यको ज्ञान प्राप्त गर्न तथा जिम्मेवार नागरिक बन्न सहयोग गर्छ। विद्यालय तथा क्याम्पस स्तरमा हुने शान्तिपूर्ण विद्यार्थी सङ्घर्षको नेतृत्व विकास र लोकतन्त्रको अभ्यास सिकाउनु अवसर प्रदान गर्दछ, होइन? अनि त्यस पछाडि जाउँ समस्या तथा उत्पन्न हुन्छ। समस्या तब उत्पन्न हुन्छ जब राजनीतिक हिंसात्मक, दलगत, स्वार्थपूर्ण र शिक्षा प्रणालीमा हस्तक्षेप गर्ने खालको हुन्छ। यस्तो अवस्थामा विद्यार्थीले अध्ययन वातावरण बिग्रन्छ र देशको भविष्य कमजोर हुन्छ। यसैले विद्यार्थी राजनीतिक मर्यादित, शान्तिपूर्ण र शिक्षा मैत्री हुनुपर्छ। अन्त्यमा विद्यार्थी र राजनीतिक बिचको सन्तुलन आवश्यक छ। विद्यार्थीले आफ्नो पहिलो प्राथमिकता शिक्षा बनाउनु पर्छ र साथै देश तथा समाजप्रति जिम्मेवार नागरिकको रूपमा सकारात्मक राजनीतिक चेतना विकास गर्नुपर्छ। यही नै सुरक्षित र सभ्य समाजको निर्माण गर्ने आधार हो। अब अर्को प्रश्नतर्फ जाउँ। समुन्नत राष्ट्रिय निर्माणमा युवाको भूमिका। अब समुन्नत राष्ट्रिय भन्नाले आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक र सांस्कृतिक रूपमा सबल तथा आत्मनिर्भर राष्ट्रलाई बुझिन्छ। यस्तो राष्ट्रिय निर्माणमा युवा भूमिकाको अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि युवा देशको ऊर्जाशील, सक्षम र परिवर्तनकारी शक्ति हुन्। उनीहरूमा नयाँ सोच, उत्साह र परिवर्तन ल्याउने क्षमता हुन्छ। युवाले शिक्षा र सिप र प्रविधिको सही प्रयोग गरेर देशको विकास योगदान दिन सक्छन्। आजको युगमा विज्ञान र प्रविधिको ज्ञान बिना विकास सम्भव छैन। यसैले युवा प्रविधिको शिक्षा, उद्यमशीलता र नवपूर्वमा ध्यान दिनुपर्छ। यसले रोजगारी सिर्जना गर्ने र आर्थिक विकासलाई गति दिन मद्दत गर्छ। समाज सुधारमा पनि युवाको ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूले अन्धविश्वास, भ्रष्टाचार, जातीय विभेद र सामाजिक कुरीतिहरूको विद्रोह गरी सचेत समाज निर्माण गर्न सक्छन्। साथै स्वच्छता अभियान, वातावरण संरक्षण र सामाजिक सेवामा सक्रिय भएर सकारात्मक परिवर्तन ल्याउन सक्छन्। राजनीतिक रूपमा पनि युवाको सहभागिता आवश्यक छ। सक्षम र इमान्दार युवाले देशको नेतृत्व सम्हाल्दा सुशासन कायम हुन्छ र विकास तीव्र हुन्छ। युवामा देशप्रेम, इमान्दारी र जिम्मेवारीको भावना भएमा राष्ट्र मजबुत बन्छ। तर आजको युवाहरूमा बेरोजगारी, विदेश पलायन र अवसरको कमी जस्ता समस्या पनि देखिन्छ। यसलाई समाधान गर्न सरकारले जोगाउनु रोजगारमुखी शिक्षा र स्वदेशमै अवसर सिर्जना गर्नुपर्छ। अन्त्यमा सुशासन राष्ट्र निर्माण युवा नै मुख्य आधार हुन्। उनीहरूले जोस, बुद्धि र परिश्रम सही दिशामा प्रयोग भएमा देशलाई समृद्धि, विकसित र आत्मनिर्भर बनाउन सकिन्छ। यसैले प्रत्येक युवा राष्ट्रिय निर्माणमा सक्रिय रूपमा सहभागी हुनुपर्छ भनेर लेख्ने। त्यस पछाडि मेरो भविष्यको योजना। भविष्यको योजना भन्नाले मानिसले आफ्नो जीवनलाई सफल, व्यवस्थित र उद्देश्यपूर्ण बनाउन पहिले नै बनाएको सोच वा मार्गचित्रलाई बुझिन्छ। प्रत्येक व्यक्तिले जीवनमा भविष्य स्पष्ट योजना हुनु अत्यन्तै आवश्यक हुन्छ, किनकि योजना बिना जीवन दिशाहीन हुन्छ। म पनि मेरो जीवनमा सफल, सम्मानजनक र उपयोगी बनाउन निश्चय भविष्यको योजना बनाएको छु। मेरो पहिलो लक्ष्य राम्रो शिक्षा प्राप्त गर्नु हो। म मेहनतका साथ अध्ययन गरी आफ्नो क्षेत्रमा दक्ष, योग्य बन्न चाहन्छु। शिक्षा नै जीवनको आधार भएकाले म यसलाई प्राथमिकता राख्छु। विशेष गरी म प्राविधिक तथा व्यवहारिक ज्ञान हासिल गरी आत्मनिर्भर बन्न चाहन्छु। शिक्षा पुरा गरेपछि म एउटा राम्रो पेसामा प्रवेश गर्न चाहन्छु। म सरकारी वा निजी क्षेत्रमा इमान्दार र जिम्मेवार रूपमा काम गरी समाजमा योगदान पुर्याउने लक्ष्य राख्छु। यदि सम्भव भयो भने म स्वरोजगार र उद्यमशीलताको बाटो अपनाई अरूलाई पनि रोजगार दिने सोच राख्छु। त्यसै गरी म आफ्नो परिवारको आर्थिक अवस्था सुधार गर्ने र समाजमा सम्मानजनक जीवन बिताउने लक्ष्य राख्छु। म इमान्दार, अनुशासन र मेहनतलाई आफ्नो जीवनको मूल आधार मान्नेछु। साथै देशको विकासमा पनि आफ्नो तर्फबाट योगदान दिने मेरो चाहना छ। अन्त्यमा मेरो भविष्यको योजना केवल व्यक्तिगत सफलता मात्र होइन, समाज र राष्ट्रप्रतिको जिम्मेवारी पनि हो। यदि म आफ्नो योजना अनुसार निरन्तर मेहनत, धैर्य र लगनका साथ अघि बढेँ भने अवश्य सफल बन्न सक्छु। यही नै मेरो जीवनको लक्ष्य र सपना हो भनेर लेखिदिने। अब जाउँ अर्को प्रश्नमा। आजको विश्व प्रविधिको विश्व। आजको युगलाई प्रविधिको युग वा सूचना तथा सञ्चार प्रविधिको युग भनेर चिनिन्छ। विज्ञान र प्रविधिको तीव्र विकासका कारण विश्व नै सानो एउटा नजिकको जस्तो बनेको छ। एक ठाउँमा भएको घटना केही सेकेन्डमै संसारभर फैलिन्छ सक्ने अवस्था सिर्जना भएको छ। यसैले आजको विश्वलाई प्रविधिको विश्व भन्नु उपयुक्त हुन्छ। प्रविधिको विकासले मानव जीवनलाई धेरै सहज, सरल र प्रभावकारी बनाएको छ। मोबाइल फोन, इन्टरनेट, कम्प्युटर, कृत्रिम बुद्धिमत्ता, अनलाइन सेवा जस्ता प्रविधिहरूले शिक्षा, स्वास्थ्य, व्यापार, सञ्चार र यातायात क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। विद्यार्थीहरूले घरमा बसेर अनलाइन अध्ययन गर्न सक्छन् भने डाक्टरहरूले आधुनिक उपकरणको प्रयोग गरी जटिल रोगहरूको उपचार गर्न सक्छन्। व्यापार तथा अर्थतन्त्रमा पनि प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। अनलाइन ब्याङ्किङ, इ-कमर्स, डिजिटल भुक्तानी जस्ता प्रणालीले कारोबारलाई छोटो, सुरक्षित र सहज बनाएको छ। यसले समय र श्रम दुवैको बचत गरेको छ। साथै विश्वका विभिन्न देशबीचको सम्बन्ध पनि प्राविधिकका कारण झन मजबुत बन्दै गएको छ। तर प्राविधिक दुरुपयोग केही समस्या पनि सिर्जना गरेको छ। साइबर अपराध, गोपनीयता हनन, सामाजिक सञ्जालको गलत प्रयोग र मानिस समस्यामा पर्ने असर जस्ता चुनौतीहरू देखा परेका छन्। यसैले प्राविधिकको सही र जिम्मेवार प्रयोग गर्नु आवश्यक छ। अन्त्यमा आजको विश्व वास्तवमै प्रविधि विश्व हो। प्रविधिले मानव जीवनलाई विकसित, आधुनिक र सुविधाजनक बनाएको छ। तर यसले सही उपयोग र निर्णय भए मात्र यसको मानव सभ्यताको झन प्रगतिशील र सुरक्षित बनाउन सक्छ। विज्ञान र प्रविधिको महत्त्व। विज्ञान र प्रविधिको महत्त्व आजको आधुनिक सभ्यताको आधार हो। विज्ञान प्राकृतिक नियम र सत्यको खोजी गर्छ भने प्रविधिले यस ज्ञान व्यवहार रूपलाई प्रयोग गरी मानव जीवनलाई सहज बनाउँछ। त्यसैले जीवनमा विज्ञान र प्रविधि एक अर्कासँग गहिरो रूपमा सम्बन्ध छन् र आधुनिक विकासको मूल आधार बनेको छ। विज्ञान र प्रविधिको महत्त्व दैनिक जीवनमा स्पष्ट रूपमा देखिन्छ। मोबाइल फोन, कम्प्युटर, इन्टरनेट, विद्युतीय उपकरणहरू जस्ता साधनहरूले हाम्रो जीवनलाई सरल, छिटो र प्रभावकारी बनाएको छ। सञ्चार क्षेत्र अत्यन्त विकसित भएको छ, जसले संसारलाई एक गाउँ जस्तो बनाएको छ। मानिसहरू टाढा भए पनि तुरुन्त सम्पर्क रहन सक्छन्। शिक्षा क्षेत्रमा पनि विज्ञान र प्रविधिको ठुलो योगदान छ। अनलाइन कक्षा, डिजिटल पुस्तक, स्मार्ट बोर्ड जस्ता माध्यमले शिक्षालाई आधुनिक र प्रभावकारी बनाएको छ। विद्यार्थीहरूले घरमै बसेर विश्वस्तरीय ज्ञान प्राप्त गर्न सक्छन्। यसले शिक्षाको प्रक्रिया सजिलो र रोचक बनाएको छ। स्वास्थ्य क्षेत्रमा विज्ञानको भूमिका झन महत्त्वपूर्ण छ। आधुनिक चिकित्सा उपकरण, औषधि र उपचार पद्धतिले धेरै जटिल रोगहरूको उपचार सम्भव बनाएको छ। मानिसको औसत आयु बढाएर विज्ञानले ठुलो योगदान दिएको छ। यसैगरी कृषि, उद्योग, यातायात र व्यापार क्षेत्रमा पनि विज्ञान र प्रविधिले प्रयोगले उत्पादन वृद्धि, समय बचत र आर्थिक विकासमा सहयोग पुर्याएको छ। देशको समग्र विकासका लागि प्राविधिक प्रयोग अपरिहार्य छ। तर विज्ञान र प्रविधिको दुरुपयोग भएमा साइबर अपराध, प्रदूषण र सामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसैले यसको सही र जिम्मेवार प्रयोग आवश्यकता छ।
अन्त्यमा जीवन र प्रविधि मानव जीवनको लागि अत्यन्त आवश्यक र उपयोगी छन्। यसको उचित प्रयोग देशलाई समृद्धि, आधुनिक र विकसित बनाउन सक्छ भनेर लेखिदिने। अर्को प्रश्न हेरौँ, विद्युतीकरण र देशको आर्थिक विकास। विद्युतीकरण भन्नाले देशको विभिन्न क्षेत्रमा विद्युतीय बिजुलीको उत्पादन, वितरण र उपयोगलाई विस्तार गर्ने प्रक्रियालाई बुझिन्छ। आजको आधुनिक युगमा विद्युत बिना कुनै पनि देशको विकास सम्भव छैन। यसैले विद्युतीकरणलाई आर्थिक विकासको आधार स्तम्भ भनिन्छ। विद्युतीय उपयोग कल कारखाना र उत्पादन क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। उद्योग सञ्चालन गर्न, मेसिन चलाउन, उत्पादन बढाउन र लागत बढाउन विद्युत आवश्यकता हुन्छ। पर्याप्त विद्युत उपलब्ध भएमा नयाँ उद्योग स्थापना हुन्छ, जसले बेरोजगारी सिर्जना गर्छ र देशको आर्थिक अवस्था सुधार गर्छ। कृषि क्षेत्रमा पनि विद्युतीकरणको ठुलो भूमिका हुन्छ। सिँचाइका लागि पानी पम्प, आधुनिक कृषि उपकरण र प्रशोधन उद्योगहरू सञ्चालन गर्दा विद्युत आवश्यकता हुन्छ। यसैले कृषि उत्पादन बढाउँछ र किसानको जीवनस्तर सुधार गर्छ। शिक्षा, स्वास्थ्य र सञ्चार यातायात क्षेत्र पनि ठुलो विद्युतीकरणले प्रयोगले ठुलो परिवर्तन ल्याएको छ। विद्यालयमा डिजिटल शिक्षा, अस्पतालमा आधुनिक उपकरण र सञ्चारमा इन्टरनेट सेवा विद्युतीकरण सम्भव भएको छ। यसैले सेवा प्रभावकारी, छिटो, छरितो, प्रभावकारी, गुणस्तरीय बनाएको छ। अब विद्युतीकरणले विदेशी लगानी आकर्षित गर्न पनि सहयोग गर्छ। पर्याप्त विद्युतीय आपूर्ति भएमा देशको उद्योग र व्यवसाय व्यवस्था हुनु भएकाले आर्थिक वृद्धि तीव्र हुन्छ। यसले राष्ट्रिय आय बढाउँछ र देशलाई आत्मनिर्भर बनाउन मद्दत गर्छ। तर विद्युतीय उत्पादन र वितरणमा चुनौती पनि छन्, जस्तै स्रोतको अभाव, प्रविधिको समस्या र उचित व्यवस्थापनले कमी। यी समस्याहरू समाधान गर्न सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक हुन्छ। अन्त्यमा विद्युतीकरण देशको आर्थिक विकासको मेरुदण्ड हो। यसले उचित विकास र उपयोगले देशलाई समृद्ध र आत्मनिर्भर र आधुनिक बनाउन ठुलो भूमिका खेलेको छ। अब अर्को प्रश्न हेरौँ, मेरो देश मेरो स्वाभिमान। अब त्यस पछाडि यसमा के लेख्ने भन्दाखेरि देश भनेको केवल भौगोलिक सीमा होइन, यो नागरिकको पहिचान, सांस्कृतिक, ऐतिहासिक र गौरव प्रतीक हो। प्रत्येक मानिसको जीवनमा उसको देशसँगको गहिरो भावनात्मक सम्बन्ध हुन्छ। मेरो लागि पनि मेरो देश नेपाल केवल बसोबासको ठाउँ मात्र होइन। यो मेरो स्वाभिमान, सम्मान र अस्तित्वको आधार हो। नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाले भरिएको देश हो। यहाँको हिमाल, पहाड र तराईको अनुपम संयोजन देशलाई विकासमा विशेष बनाएको छ। विभिन्न जात, भाषा, धर्म मानिसहरूबीच एकता र सद्भावले नेपालको सामाजिक संरचना झन बलियो बनाएको छ। यस्ता विशेषताले मेरो देशप्रतिको मेरो गौरव झन बढाएको छ। मेरो देश मेरो स्वाभिमान यसको अर्थमा हो कि म जहाँ गए पनि मेरो पहिचान नेपाली हो। नेपाली हुनुमा म गर्व गर्छु। मेरो देशले मलाई भाषा, संस्कृति, परम्परा र जीवनका मूल्यहरू सिकाएको छ। यसैले देशप्रतिको सम्मान गर्नु नै मेरो नैतिक कर्तव्य हो। एक नागरिकको रूपमा मेरो जिम्मेवारी देश विकास र सम्मानमा योगदान गर्नु हो। म इमान्दार, मेहनत र अनुशासित साथ अध्ययन गरी सक्षम नागरिक बन्न चाहन्छु। भ्रष्टाचार, अनियमित र सामाजिक कुरीतिहरूको विरोध गर्दछु। देशलाई अगाडि बढाउन सहयोग गर्नु मेरो कर्तव्य हो। यदि प्रत्येक नागरिकले आफ्नो देशलाई स्वाभिमानका साथ माया गर्छ र आफ्नो जिम्मेवारी पुरा गर्छ भने स्वत समृद्ध र सम्मान बन्न सक्छ।
देशप्रतिको प्रेम शब्दमा मात्र होइन, व्यवहारमा देखाउनुपर्छ। अन्त्यमा मेरो देश स्वाभिमान हो। यसको सम्मान, संरक्षण र विकास गर्नु मेरो जीवनको उद्देश्य हो। मेरो देशको गौरव नै मेरो गौरव हो। नेपालको सांस्कृतिक सम्पदा। अब यसमा के लेख्ने त सांस्कृतिक सम्पदामा भने नेपाल सांस्कृतिक विविधताले भरिएको एक समृद्ध देश हो। यहाँ विभिन्न जात, धर्म, भाषा, परम्पराको अनौठो सङ्गम पाइन्छ। यसले नेपाललाई विश्वमै सांस्कृतिक रूपमा विशेष बनाएको छ। नेपालका सांस्कृतिक सम्पदाहरूले हाम्रो इतिहास, पहिचान र सभ्यताको प्रतिनिधित्व गर्दछ। नेपालमा हरेक मन्दिर, गुम्बा, मस्जिद, चर्च, दरबार र पुरातत्व स्थलहरू हाम्रो प्रमुख सांस्कृतिक सम्पदा हुन्। उदाहरणका लागि पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ, बौद्ध स्तूप, लुम्बिनी र भक्तपुर दरबार क्षेत्र जस्ता स्थलहरूले नेपालको धार्मिक र ऐतिहासिक महत्त्वपूर्ण उजागर गर्दछ। यी सम्पदाहरू केवल धार्मिक केन्द्र मात्र नभई पर्यटकीय आकर्षणका रूपमा पनि विश्वभर प्रसिद्ध छन्। सांस्कृतिक सम्पदाले समाजमा एकता, सहिष्णुता र पहिचान भावना विकास गर्छ र विभिन्न चाडपर्व जस्तै दसैँ, तिहार, छठ, लोसार, ईद र क्रिसमसले नेपाली समाजमा आपसी सद्भाव, भाइचाराको सम्बन्ध बलियो बनाएको छ। यसले विविधतामा एकता भन्ने नेपालको विशेष स्पष्ट देखाएको छ भनेर लेख्ने। तर आधुनिकीकरण, अव्यवस्थित सहरीकरण र संरचनाको कमीका कारण केही संस्कृति सम्पदा जोखिममा परेका छन्। त्यसैले यस्ता सम्पदाहरूको संरक्षण, व्यवस्थित उचित व्यवस्थापन गर्नु सरकारको, स्थानीय समुदाय र युवाहरू सबैको जिम्मेवारी हो। अन्त्यमा नेपालको सांस्कृतिक सम्पदा हाम्रो गौरव र पहिचान हुन्। यिनको संरचना गर्नु सकेमा मात्र हामीले हाम्रो इतिहासलाई सुरक्षित राख्दै भविष्यका पुस्तालाई समृद्ध सांस्कृतिक विरासत हस्तान्तरण गर्न सक्छौँ भनेर लेख्ने। अब सामाजिक सञ्जाल र युवा वर्ग। आजको आधुनिक युगमा सामाजिक सञ्जाल, सोसल मिडिया युवा अन्तर्गत जीवनको एक महत्त्वपूर्ण हिस्सा बनेको छ। फेसबुक अनि इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता प्लेटफर्महरूले सूचना आदान प्रदान छिटो, सहज, सरल र प्रभावकारी बनाएका छन्। विशेष गरी युवा पुस्तामा यी माध्यमहरूबाट शिक्षा, मनोरञ्जन र करियर सम्बन्धी जानकारी प्राप्त गरिरहेका छन्। सामाजिक सञ्जालले युवालाई विशेष विश्वसँग जोड्ने अवसर दिएको छ। यस मार्फत उनीहरूले नयाँ सिप सिक्ने, अनलाइन कक्षा लिने, व्यावसायिक अवसर खोज्ने र आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्छन्। यसले सृजनात्मकता, क्रिएटिभिटी बढाउन मद्दत गर्दछ र डिजिटल युगमा प्रतिस्पर्धा बन्न सहयोग गर्दछ। तर यसको गलत प्रयोगले केही नकारात्मक असर पनि देखिन्छ। धेरै समय सामाजिक सञ्जालमा बिताउँदा पढाइमा ध्यान घट्न सक्छ। साथै झुट सूचना, साइबर अपराध तथा लत, एडिक्सन तर मानिस तनाव जस्ता समस्याहरू पनि बढिरहेका छन्। केही युवाहरू वास्तविक जीवनभन्दा आभासी संसारमा बढी केन्द्रित हुने खतरा पनि बढ्दै गएको छ। यसैले सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गर्नु आवश्यक छ। समय व्यवस्थापन गरे, उपयोगी सामग्री मात्र हेरे र नकारात्मक कुराबाट टाढा रहे यसको सकारात्मक उपयोग गर्न सकिन्छ। अभिभावक र शिक्षकहरूले पनि युवाहरूलाई सही मार्गदर्शन दिनुपर्छ। अन्त्यमा सामाजिक सञ्जाल आफैलाई राम्रो वा नराम्रो होइन, आफैमा राम्रो वा नराम्रो होइन, यसको प्रयोगमा भर पर्छ। यदि सही रूपमा प्रयोग गरियो भने यो युवा वर्गको विकास, शिक्षा र भविष्य निर्माणमा शक्तिशाली माध्यम बन्न सक्छ भनेर लेखिदिने। अब अर्को प्रश्न आउँछ, के आउँछ भन्दाखेरि मलाई मनपर्ने पुस्तक। मलाई मनपर्ने पुस्तक पुस्तक मानिसको सबैभन्दा राम्रो साथी हो भनिन्छ। पुस्तकले ज्ञान, विचार र जीवनलाई बुझ्ने दृष्टिकोण प्रदान गर्छ। विभिन्न पुस्तकहरू मध्ये मलाई विशेष रूपमा मनपर्ने पुस्तक एउटा प्रेरणादायी र शिक्षाप्रद पुस्तक हो।
जसले जीवनमा सकारात्मक सोच विकास गर्न मद्दत गर्छ। यो पुस्तकले मानव जीवनका विभिन्न पक्षहरूलाई सरल र स्पष्ट भाषामा प्रस्तुत गरेको छ। यसमा सफल जीवन, आत्मविश्वास, अनुशासन, समय व्यवस्थापन र मेहनतको महत्त्वबारे गहिरो रूपमा चर्चा गरिएको छ। पुस्तक पढ्दा मलाई जीवनमा अगाडि बढ्ने प्रेरणा मिल्छ र कठिनाइहरूसँग लड्ने हिम्मत प्राप्त हुन्छ। यस पुस्तकको भाषा सरल भए पनि यसको सन्देश धेरै गहिरो छ। यसैले हामीलाई केवल किताबी ज्ञान मात्र होइन, व्यवहारिक जीवनमा उपयोगी हुने मूल्य र सिद्धान्त्मक पनि सिकाउँछ। विशेष गरी विद्यार्थीले जीवनमा यसको प्रभावकारी धेरै सकारात्मक हुन्छ, किनकि यसको अध्ययनमा ध्यान केन्द्रित गर्छ र लक्ष्य निर्धारण गर्न प्रेरणा गर्छ। पुस्तकले खाली समयमा सुपयोग गर्न पनि सिकाउँछ। मोबाइल र सामाजिक सञ्जालमा समय खेर फाल्नुको सट्टा पुस्तक पढ्नु धेरै उपयोगी हुन्छ। यसैले ज्ञान मात्र होइन, सोच्ने क्षमता पनि बढाउँछ। अन्त्यमा मलाई मनपर्ने यो पुस्तक मेरो जीवनको मार्गदर्शन जस्तै हो। यसले मलाई राम्रो व्यक्ति बन्न, लक्ष्य प्राप्त गर्न र सकारात्मक सोच राख्न प्रेरित गर्छ। यसैले म पुस्तकलाई अत्यन्त मूल्यवान र प्रेरणादायी मान्छु। अर्को समृद्ध राष्ट्र निर्माणका युवा वर्गको भूमिका भनेको छ है। यसमा के लेख्ने त भन्दाखेरि कुनै पनि देशको विकास र समृद्धिको मूल आधार त्यहाँको युवा शक्ति हो। युवा वर्ग देशको ऊर्जाशील, सृजनाशील र परिवर्तनशील हिस्सा भएको उनीहरूको भूमिका राष्ट्र निर्माणमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशको युवाको सक्रिय सहभागिता बिना समृद्ध राष्ट्रको कल्पना गर्न सकिँदैन। युवाले शिक्षा, सिप र प्रविधि सही उपयोग गरेको देशको आर्थिक, सामाजिक र प्राविधिक विकासमा योगदान दिन सक्छ। आजको डिजिटल युगमा सूचना प्रविधि, उद्यमशीलता र नवप्रबन्धक इनोभेसन मार्फत युवाले नयाँ रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ। यसैले बेरोजगारी घटाउन र आर्थिक स्थायित्व बनाउन मद्दत गर्दछ। यसै गरी युवा पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठाउने, सुरक्षाको मार्ग, सुशासनको मार्ग गर्ने र सामाजिक न्यायको पक्ष उभिने काम पनि गर्दछ। उनीहरू सचेत सहभागिताले देश पारदर्शिता र जवाबदेहिता बन्दछ। साथै सांस्कृतिक मूल्य र राष्ट्रिय एकताले संरक्षणको पनि युवाको ठुलो भूमिका वा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने देखाउँछ। तर केही युवाहरू विदेशी पलायन हुने प्रवृत्ति बढ्दै जाँदा देशको विकास चुनौती सिर्जना भएको छ। त्यसैले सरकारले युवाका लागि रोजगार अवसर, उद्यमशीलता, सहयोग र गुणस्तरीय शिक्षा ध्यान दिनु आवश्यक छ। अन्त्यमा युवा वर्ग राष्ट्रको मेरुदण्ड हो। यदि युवाले आफ्नो शक्ति, ज्ञान र सिपलाई सही दिशामा प्रयोग गर्ने हो भने नेपाललाई समृद्ध, विकसित र आत्मनिर्भर राष्ट्र बनाउन सकिन्छ। यसैले राष्ट्र निर्माणमा युवाको सक्रिय, सकारात्मक र जिम्मेवारी भूमिका अपरिहार्य छ। अब अर्को प्रश्न हेरौँ, सामाजिक सञ्जालको बहुउपयोगिता। आजको डिजिटल युगमा सामाजिक सञ्जाल मानव जीवनको अत्यन्त महत्त्वपूर्ण हिस्सा बनेको छ। फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्महरूले सूचना, शिक्षा र मनोरञ्जनको एकै ठाउँमा उपलब्ध गराएको छन्। यसैको प्रयोग केवल मनोरञ्जनात्मकको लागि मात्र नभई विभिन्न क्षेत्रमा उपयोगी साबित भएको छ। सामाजिक सञ्जालले पहिलो महत्त्वपूर्ण उपयोगिता सूचना आदान प्रदान हो। संसारका कुनै पनि ठाउँमा भएका घटना, समाचार र जानकारी तुरुन्तै प्राप्त गर्न सकिन्छ। यसैले मानिसलाई समयमै सचेत हुन र निर्णय लिन मद्दत गर्दछ। साथै आपतकालीन अवस्थामा पनि सूचना छिटो फैलाउँछ। सामाजिक सञ्जाल प्रभावकारी माध्यम बनेको छ। दोस्रो, शिक्षा क्षेत्रको दोस्रो शिक्षाको क्षेत्रमा यसको ठुलो भूमिका छ। अनलाइन कक्षा, शैक्षिक भिडियो, नोट्स र विभिन्न अध्ययन सामग्री सजिलै प्राप्त गर्न सकिन्छ। विशेष गरी विद्यार्थीहरूले युट्युब जस्ता प्लेटफर्महरूबाट नयाँ ज्ञान र सिप सिक्ने सक्छन्। यसले उनीहरूलाई अध्ययनलाई थप प्रभावकारी बनाउँछ। तेस्रो, रोजगारी र व्यवसाय क्षेत्रमा पनि यसको उत्तिकै महत्त्वपूर्ण छ। धेरै मानिसहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो उत्पादन र सेवा प्रचार प्रसार गरी व्यवस्थापन विस्तार गरिरहेका छन्। डिजिटल मार्केटिङ र अनलाइन व्यापार आजको महत्त्वपूर्ण अवसर बनेको छ। चौथो, सामाजिक सञ्जालले मानिसहरू बिचको सम्बन्ध बलियो बनाएको छ। टाढा रहे पनि साथीभाइ र आफन्तसँग सजिलै सम्पर्क रहन सकिन्छ। यसले विश्वलाई एउटा सानो गाउँ जस्तै बनाएको छ। तर यसको प्रयोग सावधानीपूर्वक गर्न आवश्यक छ, किनकि गलत प्रयोगले समस्या, बर्बादी, तल र झुटो सूचनाको समस्या पनि ल्याउन सक्छ। अन्त्यमा, सामाजिक सञ्जालको बहुउपयोगिता धेरै क्षेत्रमा देखिन्छ। यदि यसको सही र जिम्मेवार प्रयोग गरियो भने यो शिक्षा, सूचना, व्यवसाय र सामाजिक सम्बन्धमा विकासको शान्तिशील माध्यम बन्न सक्छ। अब त्यस पछाडि म र मेरो राष्ट्रियता। म र मेरो राष्ट्रियतामा भने हामी जाउँ। म र मेरो राष्ट्रियता भनेको आफ्नो देशप्रतिको प्रेम, सम्मान र कर्तव्य भावना हो। यो केवल भावना मात्र नभई व्यवहारमा देख्ने जिम्मेवार पनि हो। म नेपालको नागरिक भएकाले मेरो लागि राष्ट्रियता जिम्मेवारको महत्त्वपूर्ण आधार हो। म आफ्नो देशलाई माया गर्छु र यसको विकासमा आफ्नो तर्फबाट योगदान दिने प्रयास गर्छु। मेरो राष्ट्रियता मेरो पहिचानसँग जोडिएको छ। नेपाल मेरो जन्मभूमि हो। यहाँ म हुर्किएँ, शिक्षा प्राप्त गरिरहेको छु। यहाँ सांस्कृतिक भाषा, परम्परा र प्राकृतिक सौन्दर्यताले मलाई गर्व महसुस गराउँछ। हिमाल, पहाड, तराई सजिएको मेरो देशले मलाई एकता र विविधताको सन्देश दिन्छ। राष्ट्रियताको भावना केवल देश प्रेममा सीमित हुँदैन। यो मेरो देशको नियम पालना गर्ने, कर तिर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र सामाजिक उत्तरदायित्व पुरा गर्न कायम पनि देखाउँछ। म एक विद्यार्थीको रूपमा मेहनत गरी अध्ययन गर्छु र भविष्यको देशका लागि उपयोगी नागरिक बन्न लक्ष्य राख्छु भनेर लेखिदिने। साथै म भ्रष्टाचार, असमानता र सामाजिक विकृतिहरूको विरोध गर्छु र सकारात्मक परिवर्तनको पक्षमा उभिन्छु। आफ्नो भाषा, संस्कृति र परम्पराको संरक्षण गर्ने पनि मेरो राष्ट्रिय कर्तव्य हो। अन्त्यमा, मेरो राष्ट्रियता मेरो गौरव हो। म आफ्नो देशलाई माया गर्छु र यसको समृद्धि, शान्ति र विकासको लागि सधैँ सकारात्मक भूमिका खेल्ने प्रतिबद्धता गर्दछु। साँचो राष्ट्रियता भनेको देशको लागि काम गर्नु हो र म यसैमा समर्पित रहन चाहन्छु। र यो भिडियो मन पर्यो भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला भन्दै हामी अर्को भिडियोमा भेटिहाल्छौँ। अर्को भिडियो कुन विषयमा चाहिएको छ कमेन्ट गर्न नबिर्सिनु होला है त।